के तपाई मलाई आफ्नो नाम भन्न सक्नुहुन्छ भनेर सोध्नलाई सजिलै Can you please tell me your name? Can you please tell me your name? उत्तर आउँछ, मेरो नाम नारायण हो। अंग्रेजीमा My name is Narayan. My name is Narayan. ल, नाम पनि थाहा भयो। अब घर बसो बसाइ कता हो त्यो बुझौँ है त। तपाईको घर चाहिँ कहाँ हो सोधौँ। Where's your hometown located? अथवा Where are you from? सजिलै। Where's your hometown located? Where are you from? र अब उत्तर पनि दिउँ। मानौ भक्तपुरबाट हो भने म त भक्तपुरबाट हो अथवा म त भक्तपुरको हो। I am from Bhaktapur. I am from Bhaktapur. नाम थाहा भयो, ठेगाना थाहा भयो, अब पेसाको बारेमा पनि जानौँ है त। तपाईको अहिलेको पेसा के हो? What's your current occupation? O C C U P A T I O N. देख्दा मात्र लामो, सजिलो छ। Occupation. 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 पेसा। What's your current occupation? उत्तर दिउँ, म त शिक्षक हुँ। I work as a teacher. अथवा सजिलै I am a teacher. I work as a teacher. I am a teacher. तपाईले कति वर्ष काम गर्नुभएको छ त भनेर सोधौँ न त होइन? How many years have you worked? How many years have you worked? मानौ 7 वर्ष जति हो। उत्तर दिउँ, मैले काम गरेको त 7 वर्ष भइसक्यो। I've been working for 7 years. I've been working for 7 years. ए, त्यत्रो भइसकेछ त, अब त्यत्रो गर्नुको लागि केही कारण त होला। टिचरै किन, अरू किन नै? सोधौँ न। तपाईले पढाउने काम नै किन छान्नुभयो? Why did you choose teaching? अथवा Why did you choose to become a teacher? जसरी भने पनि हुन्छ। Why did you choose teaching? Why did you choose to become a teacher? र अब उत्तर दिउँ, अरूलाई पढ्नमा सहयोग गर्नको लागि मैले यो छानेको हो। अंग्रेजीमा I chose teaching to help people learn. उत्तरमा हामीले chose प्रयोग गर्यौं, किनकि यो त पहिला चुज गरेको हो नि त, अहिले होइन नि, पास्टको कुरा हो। त्यसैले chose भनेको चुजको पास्ट फर्म हो। I chose teaching to help people learn. अब शिक्षक हो, सब्जेक्टहरू हुन्छ नि त होइन? सोधौँ त कुन सब्जेक्ट, तपाई कुन विषय सिकाउनुहुन्छ? Which subject do you teach? Which subject do you teach? उत्तर हेरौँ, म विद्यार्थीहरूलाई अंग्रेजी सिकाउँछु। I teach English to students. I teach English to students. ल, अब दिनको बारेमा अर्कै तरिकाले पनि सोधौँ त। तपाईको आजको दिन कस्तो रह्यो? How was your day today? How was your day today? अब अहिलेको जुन हामी कन्भर्सेसन हेर्दैछौँ त्यो चाहिँ अलि चिनजान भएकै मान्छेसँगको हो। मेरो दिन दामी रह्यो, धन्यवाद।
My day was good. Thank you. अन्त्यमा thank you राखेको साह्रै राम्रो हुन्छ। My day was good मात्र भन्दा पनि हुन्थ्यो, तर thank you पनि एड गरेपछि चाहिँ अलि नम्र अथवा पोलाइट भयो। यसरी थपेको साह्रै राम्रो। My day was good. Thank you. के तपाईँ त्यो नयाँ पार्कमा जानु भइसक्यो भनेर सोधौँ त। नयाँ पार्क थियो होला बनाएको यताउति। Have you been to the new park? Have you been to the new park? मानौ तपाईँ जानु भइसक्यो, तपाईँ उत्तर दिनुहुन्छ, अँ, त्यो नयाँ पार्क त कस्तो सुन्दर छ। Yes, the new park is beautiful. Yes, the new park is beautiful. अब खानपिनको कुरा है त। तपाईले रातिको खानाको लागि के खानुभयो त? What did you eat for dinner? Dinner भनेको बेलुकी अथवा रातिको खाना है। What did you eat for dinner? अब हामी नेपाली त हो, नेपालीले के खान्छ? दाल भात प्राय जसो। उत्तर दिउँ, मैले बेलुकीको खानामा त दाल भात खाएँ। I had dal bhat for dinner. I had dal bhat for dinner. अब सबसे मनपर्ने खानेकुराको कुरामा आउँ। तपाईको सबैभन्दा मनपर्ने नेपाली खाना कुन हो? What's your favorite Nepali dish? Nepali dish, Nepali खाना। What's your favorite Nepali dish? उत्तर दिउँ, पुरै नेपाली उत्तर दिउँ न। मलाई सबैभन्दा मनपर्ने नेपाली खाना त ल दाल भात तरकारी हो। My favorite Nepali dish is dal bhat tarkari. My favorite Nepali dish is dal bhat tarkari. यो चाहिँ हामीले नेपाली खानाको बारेमा सोध्यौं, तर नेपाली मात्र होइन, अब सबै गरेर हेर्दा चाहिँ के होला त? तपाईको यसैको मनपर्ने खाना चाहिँ, मतलब नेपाली मात्र होइन पुरै गरेर हेर्दा, Your favorite food in general. Your favorite food in general. अब के होला? मोमो हो भन्देऊ न, मोमो त मिठो हुन्छ नि। Momos are my favorite food. Momos are my favorite food. प्रश्न आउँछ अब, तपाईलाई मोमोहरू बनाउन मनपर्छ? Do you enjoy cooking momos अथवा making momos? Do you enjoy cooking momos? उत्तर दिउ, हो नि, मलाई त मोमोहरू बनाउन कस्तो मनपर्छ। Yes, I enjoy making momos. अब मिठो छ, त्यही भएर बनाउन पनि मजै हुन्छ। Yes, I enjoy making momos. तर मानव अब बनाउन अलि अल्छी लाग्छ, कतैबाट किन्नु मात्र मन लाग्यो। अब सोध्नुहुन्छ, मोमोहरू किन्न चाहिँ कहाँ पाइन्छ नि, अथवा मोमोहरू चाहिँ कहाँ पाउन सकिन्छ नि? Where can we find momos? Where can we find momos? अब नेपालको कुरा गर्दा त जताततै मोमोको पसलहरू भेटिन्छ। ए, मोमोहरू त यता जता नि पाइन्छ नि भनेर उत्तर दिउँ त। You can find momos everywhere. You can find momos everywhere. ल, अब घरपालुवा जनावरहरूको कुरामा आऊ है। धेरै जसो मान्छेले पालिरहेका हुन्छन्, त्यसैले अब यसमा पनि प्रश्न गरौँ। तपाईका कुनै घरपालुवा जनावरहरू छन् त? Do you have any pets? Do you have any pets? उत्तर दिउँ, छ नि, एउटा कुकुर छ। Yes, I have a dog. Yes, I have a dog. ल, कुकुर रहेछ। अब त्यो कुकुरको बारेमा अझै केही जानौँ है त। के त्यसको नाम भन्न सक्नुहुन्छ? अंग्रेजीमा सोद्धा could you share your pet's name? अथवा सजिलै could you tell me your pet's name? Could you share your pet's name? Could you tell me your pet's name? उत्तर आयो, मेरो कुकुरको नाम टमी हो। My pet's name is Tommy. My pet's name is Tommy. अब अर्को प्रश्न आयो, कुन प्रकारको कुकुर हो नि अथवा के जातको हो यो? What breed is your pet? What breed is your pet? अब राम्रो लागेर किनेको त्यो त थाहा भएन, मलाई नि अन्दाज भएन हौ भन्नलाई I am not quite sure. थाहा छ भने चाहिँ भन्दिने, थाहा छैन भने I am not quite sure भनेर अब सकाइदिने। I am not quite sure. ए, तपाईँको कुकुर वर्षको चाहिँ कति भयो नि अथवा कति वर्षको भयो नि? How old is your pet? How old is your pet? उत्तर दिउँ, टमी त 3 वर्षको हो। Tommy is 3 years old. Tommy is 3 years old. ल, हामीले यसो घरपालुवा जनावरहरूको कुरा पनि गर्यौं। अब फिल्महरू हेर्न साह्रै मनपर्छ हामीलाई। अब फिल्महरूको बारेमा पनि सोधौं, जस्तै कुन सबैभन्दा मनपर्ने हो? तपाईँको सबैभन्दा मनपर्ने नेपाली फिल्म चाहिँ कुन हो नि? Which is your favorite Nepali movie? Nepali हटाएर फेभरेट मुभी मात्र भने भए चाहिँ यतिमै सबैबाट कुन हो भनेर हुन्थ्यो, तर हामीले चाहिँ नेपाली मुभी जान्न खोजेको, नेपाली चाहिँ कुन? Which is your favorite Nepali movie? उत्तर दिउँ, मलाई सबैभन्दा मनपर्ने नेपाली फिल्म त कबड्डी हो। My favorite Nepali movie is Kabaddi. My favorite Nepali movie is Kabaddi. के तपाई मलाई आफ्नो नाम भन्न सक्नुहुन्छ भनेर सोध्नलाई सजिलै Can you please tell me your name? Can you please tell me your name? उत्तर आउँछ, मेरो नाम नारायण हो। अंग्रेजीमा My name is Narayan. My name is Narayan. ल, नाम पनि थाहा भयो। अब घर बसो बसाइ कता हो त्यो बुझौँ है त। तपाईको घर चाहिँ कहाँ हो? सोधौँ, Where's your hometown located? अथवा Where are you from? सजिलै। Where's your hometown located? Where are you from? र अब उत्तर पनि दिउँ। मानौ भक्तपुरबाट हो भने म त भक्तपुरबाट हो अथवा म त भक्तपुरको हो। I am from Bhaktapur. I am from Bhaktapur. नाम थाहा भयो, ठेगाना थाहा भयो, अब पेसाको बारेमा पनि जानौँ है त। तपाईको अहिलेको पेसा के हो? What's your current occupation? O-C-C-U-P-A-T-I-O-N. देख्दा मात्र लामो, सजिलो छ। Occupation. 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 पेसा। What's your current occupation? उत्तर दिउँ, म त शिक्षक हुँ। I work as a teacher. अथवा सजिलै I am a teacher. I work as a teacher. I am a teacher.
तपाईले कति वर्ष काम गर्नुभएको छ त भनेर सोधौँ न त, होइन? How many years have you worked? How many years have you worked? मानौ 7 वर्ष जति हो। उत्तर दिउँ, मैले काम गरेको त 7 वर्ष भइसक्यो। I've been working for 7 years. I've been working for 7 years. ए, त्यत्रो भइसकेछ त, अब त्यत्रो गर्नुको लागि केही कारण त होला। टिचरै किन, अरू किन नै? सोधौँ न। तपाईले पढाउने काम नै किन छान्नुभयो? Why did you choose teaching? अथवा Why did you choose to become a teacher? जसरी भने पनि हुन्छ। Why did you choose teaching? Why did you choose to become a teacher? र अब उत्तर दिउँ। अरूलाई पढ्नमा सहयोग गर्नको लागि मैले यो छानेको हो। अंग्रेजीमा I chose teaching to help people learn. उत्तरमा हामीले chose प्रयोग गर्यौं, किनकि यो त पहिला चुज गरेको हो नि त, अहिले होइन नि, पास्टको कुरा हो। त्यसैले chose भनेको चुजको पास्ट फर्म हो। I chose teaching to help people learn. अब शिक्षक हो, सब्जेक्टहरू हुन्छ नि त होइन? सोधौँ त कुन सब्जेक्ट, तपाईँ कुन विषय सिकाउनुहुन्छ? Which subject do you teach? Which subject do you teach? उत्तर हेरौँ। म विद्यार्थीहरूलाई अंग्रेजी सिकाउँछु। I teach English to students. I teach English to students. ल, अब दिनको बारेमा अर्कै तरिकाले पनि सोधौँ त। तपाईको आजको दिन कस्तो रह्यो? How was your day today? How was your day today? अब अहिलेको जुन हामी कन्भर्सेसन हेर्दैछौँ त्यो चाहिँ अलि चिनजान भएकै मान्छेसँगको हो। मेरो दिन दामी रह्यो, धन्यवाद। My day was good, thank you. अन्त्यमा thank you राखेको साह्रै राम्रो हुन्छ। My day was good मात्र भन्दा पनि हुन्थ्यो, तर thank you पनि एड गरेपछि चाहिँ अलि नम्र अथवा पोलाइट भयो। यसरी थपेको साह्रै राम्रो। My day was good, thank you. के तपाईँ त्यो नयाँ पार्कमा जानु भइसक्यो भनेर सोधौँ त। नयाँ पार्क थियो होला बनाएको यताउति। Have you been to the new park? Have you been to the new park? मानौ तपाईँ जानु भइसक्यो, तपाईँ उत्तर दिनुहुन्छ, अँ, त्यो नयाँ पार्क त कस्तो सुन्दर छ। Yes, the new park is beautiful. Yes, the new park is beautiful. अब खानपिनको कुरा है त। तपाईले रातिको खानाको लागि के खानुभयो त? What did you eat for dinner? Dinner भनेको बेलुकी अथवा रातिको खाना है। What did you eat for dinner? अब हामी नेपाली त हो, नेपालीले के खान्छ? दाल भात प्राय जसो। उत्तर दिउँ, मैले बेलुकीको खानामा त दाल भात खाएँ। I had dal bhat for dinner. I had dal bhat for dinner. अब सबसे मनपर्ने खानेकुराको कुरामा आउँ। तपाईको सबैभन्दा मनपर्ने नेपाली खाना कुन हो? What's your favorite Nepali dish? Nepali dish, Nepali खाना। What's your favorite Nepali dish? उत्तर दिउँ, पुरै नेपाली उत्तर दिउँ न। मलाई सबैभन्दा मनपर्ने नेपाली खाना त ल दाल भात तरकारी हो।
My favorite Nepali dish is dal bhat tarkari. My favorite Nepali dish is dal bhat tarkari. यो चाहिँ हामीले नेपाली खानाको बारेमा सोध्यौं, तर नेपाली मात्र होइन, अब सबै गरेर हेर्दा चाहिँ के होला त? तपाईको यसैको मनपर्ने खाना चाहिँ, मतलब नेपाली मात्र होइन पुरै गरेर हेर्दा, Your favorite food in general. Your favorite food in general. अब के होला? मोमो हो भनिदिउ न, मोमो त मिठो हुन्छ नि। Momos are my favorite food. Momos are my favorite food. प्रश्न आउँछ अब, तपाईलाई मोमोहरू बनाउन मनपर्छ? Do you enjoy cooking momos अथवा making momos? Do you enjoy cooking momos? उत्तर दिउ, हो नि, मलाई त मोमोहरू बनाउन कस्तो मनपर्छ। Yes, I enjoy making momos. अब मिठो छ, त्यही भएर बनाउन पनि मजै हुन्छ। Yes, I enjoy making momos. तर मानव अब बनाउन अलि अल्छी लाग्छ, कतैबाट किन्नु मात्र मन लाग्यो। अब सोध्नुहुन्छ, मोमोहरू किन्न चाहिँ कहाँ पाइन्छ नि, अथवा मोमोहरू चाहिँ कहाँ पाउन सकिन्छ नि? Where can we find momos? Where can we find momos? अब नेपालको कुरा गर्दा त जताततै मोमोको पसलहरू भेटिन्छ। ए, मोमोहरू त यता जता नि पाइन्छ नि भनेर उत्तर दिउँ त। You can find momos everywhere. You can find momos everywhere. ल, अब घरपालुवा जनावरहरूको कुरामा आऊ है। धेरै जसो मान्छेले पालिरहेका हुन्छन्, त्यसैले अब यसमा पनि प्रश्न गरौँ। तपाईका कुनै घरपालुवा जनावरहरू छन् त? Do you have any pets? Do you have any pets? उत्तर दिउँ, छ नि, एउटा कुकुर छ। Yes, I have a dog. Yes, I have a dog. ल, कुकुर रहेछ। अब त्यो कुकुरको बारेमा अझै केही जानौँ है त। के त्यसको नाम भन्न सक्नुहुन्छ? अंग्रेजीमा सोद्धा Could you share your pet's name? अथवा सजिलै Could you tell me your pet's name? Could you share your pet's name? Could you tell me your pet's name? उत्तर आयो, मेरो कुकुरको नाम टमी हो। My pet's name is Tommy. My pet's name is Tommy. अब अर्को प्रश्न आयो, कुन प्रकारको कुकुर हो नि, अथवा के जातको हो यो? What breed is your pet? What breed is your pet? अब राम्रो लागेर किनेको त्यो त थाहा भएन, मलाई नि अन्दाज भएन हौ भन्नलाई I am not quite sure. थाहा छ भने चाहिँ भनिदिने, थाहा छैन भने I am not quite sure भनेर अब सकाइदिने। I am not quite sure. ए, तपाईको कुकुर वर्षको चाहिँ कति भयो नि, अथवा कति वर्षको भयो नि? How old is your pet? How old is your pet? उत्तर दिम, टमी त 3 वर्षको हो। Tommy is 3 years old. Tommy is 3 years old. ल, हामीले सो घरपालुवा जनावरहरूको कुरा पनि गर्यौं। अब फिल्महरू हेर्न साह्रै मनपर्छ हामीलाई। अब फिल्महरूको बारेमा पनि सोधौं, जस्तै कुन सबैभन्दा मनपर्ने हो? तपाईको सबैभन्दा मनपर्ने नेपाली फिल्म चाहिँ कुन हो नि? Which is your favorite Nepali movie?
नेपाली हटाएर फेभरेट मुभी मात्र भने भए चाहिँ यतिमै सबैबाट कुन हो भनेर हुन्थ्यो, तर हामीले चाहिँ नेपाली मुभी जान्न खोजेको, नेपाली चाहिँ कुन? Which is your favorite Nepali movie? उत्तर दिउँ, मलाई सबैभन्दा मनपर्ने नेपाली फिल्म त कबड्डी हो। My favorite Nepali movie is Kabaddi. My favorite Nepali movie is Kabaddi. के तपाई मलाई आफ्नो नाम भन्न सक्नुहुन्छ भनेर सोध्नलाई सजिलै Can you please tell me your name? Can you please tell me your name? उत्तर आउँछ, मेरो नाम नारायण हो। अंग्रेजीमा My name is Narayan. My name is Narayan. ल, नाम पनि थाहा भयो। अब घर बसो बसाइ कता हो त्यो बुझौँ है त। तपाईको घर चाहिँ कहाँ हो सोधौँ। Where's your hometown located? अथवा Where are you from? सजिलै। Where's your hometown located? Where are you from? र अब उत्तर पनि दिउँ। मानौ भक्तपुरबाट हो भने म त भक्तपुरबाट हो अथवा म त भक्तपुरको हो। I am from Bhaktapur. I am from Bhaktapur. नाम थाहा भयो, ठेगाना थाहा भयो, अब पेसाको बारेमा पनि जानौँ है त। तपाईको अहिलेको पेसा के हो? What's your current occupation? O-C-C-U-P-A-T-I-O-N. देख्दा मात्र लामो, सजिलो छ। Occupation. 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 पेसा। What's your current occupation? उत्तर दिउँ, म त शिक्षक हुँ। I work as a teacher. अथवा सजिलै I am a teacher. I work as a teacher. I am a teacher. तपाईले कति वर्ष काम गर्नुभएको छ त भनेर सोधौँ न त होइन? How many years have you worked? How many years have you worked? मानौ 7 वर्ष जति हो। उत्तर दिउँ, मैले काम गरेको त 7 वर्ष भइसक्यो। I've been working for 7 years. I've been working for 7 years. ए, त्यत्रो भइसकेछ त, अब त्यत्रो गर्नुको लागि केही कारण त होला। टिचरै किन, अरू किन नै? सोधौँ न। तपाईले पढाउने काम नै किन छान्नुभयो? Why did you choose teaching? अथवा Why did you choose to become a teacher? जसरी भने पनि हुन्छ। Why did you choose teaching? Why did you choose to become a teacher? र अब उत्तर दिउँ, अरूलाई पढ्नमा सहयोग गर्नको लागि मैले यो छानेको हो। अंग्रेजीमा I chose teaching to help people learn. उत्तरमा हामीले chose प्रयोग गर्यौं, किनकि यो त पहिला चुज गरेको हो नि त, अहिले होइन नि, पास्टको कुरा हो। त्यसैले chose भनेको चुजको पास्ट फर्म हो। I chose teaching to help people learn. अब शिक्षक हो, सब्जेक्टहरू हुन्छ नि त होइन? सोधौँ त कुन सब्जेक्ट, तपाई कुन विषय सिकाउनुहुन्छ? Which subject do you teach? Which subject do you teach? उत्तर हेरौँ, म विद्यार्थीहरूलाई अंग्रेजी सिकाउँछु। I teach English to students.
I teach English to students. ल, अब दिनको बारेमा अर्कै तरिकाले पनि सोधौँ त। तपाईको आजको दिन कस्तो रह्यो? How was your day today? How was your day today? अब अहिलेको जुन हामी कन्भर्सेसन हेर्दैछौँ, त्यो चाहिँ अलि चिनजान भएकै मान्छेसँगको हो। मेरो दिन दामी रह्यो, धन्यवाद। My day was good, thank you. अन्त्यमा thank you राखेको साह्रै राम्रो हुन्छ। My day was good मात्र भन्दा पनि हुन्थ्यो, तर thank you पनि एड गरेपछि चाहिँ अलि नम्र अथवा पोलाइट भयो। यसरी थपेको साह्रै राम्रो। My day was good, thank you. के तपाईँ त्यो नयाँ पार्कमा जानु भइसक्यो भनेर सोधौँ त। नयाँ पार्क थियो होला बनाएको यताउति। Have you been to the new park? Have you been to the new park? मानौ तपाईँ जानु भइसक्यो, तपाईँ उत्तर दिनुहुन्छ, अँ, त्यो नयाँ पार्क त कस्तो सुन्दर छ। Yes, the new park is beautiful. Yes, the new park is beautiful. अब खानपिनको कुरा है त। तपाईले रातिको खानाको लागि के खानुभयो त? What did you eat for dinner? Dinner भनेको बेलुकी अथवा रातिको खाना है। What did you eat for dinner? अब हामी नेपाली त हो, नेपालीले के खान्छ? दाल भात प्राय जसो। उत्तर दिउँ, मैले बेलुकीको खानामा त दाल भात खाएँ। I had dal bhat for dinner. I had dal bhat for dinner. अब सबसे मनपर्ने खानेकुराको कुरामा आउँ। तपाईको सबैभन्दा मनपर्ने नेपाली खाना कुन हो? What's your favorite Nepali dish? Nepali dish, Nepali खाना। What's your favorite Nepali dish? उत्तर दिउँ, पुरै नेपाली उत्तर दिउँ न। मलाई सबैभन्दा मनपर्ने नेपाली खाना त ल दाल भात तरकारी हो। My favorite Nepali dish is dal bhat tarkari. My favorite Nepali dish is dal bhat tarkari. यो चाहिँ हामीले नेपाली खानाको बारेमा सोध्यौं, तर नेपाली मात्र होइन, अब सबै गरेर हेर्दा चाहिँ के होला त? तपाईको यसैको मनपर्ने खाना चाहिँ, मतलब नेपाली मात्र होइन पुरै गरेर हेर्दा, your favorite food in general, your favorite food in general. अब के होला? मोमो हो भनिदिउ न, मोमो त मिठो हुन्छ नि। Momos are my favorite food. Momos are my favorite food. प्रश्न आउँछ अब, तपाईलाई मोमोहरू बनाउन मनपर्छ? Do you enjoy cooking momos अथवा making momos? Do you enjoy cooking momos? उत्तर दिउ, हो नि, मलाई त मोमोहरू बनाउन कस्तो मनपर्छ। Yes, I enjoy making momos. अब मिठो छ, त्यही भएर बनाउन पनि मजै हुन्छ। Yes, I enjoy making momos. तर मानव अब बनाउन अलि अल्छी लाग्छ, कतैबाट किन्नु मात्र मन लाग्यो। अब सोध्नुहुन्छ, मोमोहरू किन्न चाहिँ कहाँ पाइन्छ नि, अथवा मोमोहरू चाहिँ कहाँ पाउन सकिन्छ नि? Where can we find momos? Where can we find momos? अब नेपालको कुरा गर्दा त जताततै मोमोको पसलहरू भेटिन्छ। ए, मोमोहरू त यता जता नि पाइन्छ नि भनेर उत्तर दिउँ त। You can find momos everywhere. You can find momos everywhere. ल, अब घरपालुवा जनावरहरूको कुरामा आउँ है। धेरै जसो मान्छेले पालिरहेका हुन्छन्, त्यसैले अब यसमा पनि प्रश्न गरौँ। तपाईँका कुनै घरपालुवा जनावरहरू छन् त? Do you have any pets? Do you have any pets? उत्तर दिउँ, छ नि, एउटा कुकुर छ। Yes, I have a dog. Yes, I have a dog. ल, कुकुर रहेछ। अब त्यो कुकुरको बारेमा अझै केही जानौँ है त। के त्यसको नाम भन्न सक्नुहुन्छ? अंग्रेजीमा सोद्धा could you share your pet's name? अथवा सजिलै could you tell me your pet's name? Could you share your pet's name? Could you tell me your pet's name? उत्तर आयो, मेरो कुकुरको नाम टमी हो। My pet's name is Tommy. My pet's name is Tommy. अब अर्को प्रश्न आयो, कुन प्रकारको कुकुर हो नि अथवा के जातको हो यो? What breed is your pet? What breed is your pet? अब राम्रो लागेर किनेको त्यो त थाहा भएन, मलाई नि अन्दाज भएन हौ भन्नलाई I am not quite sure. थाहा छ भने चाहिँ भन्दिने, थाहा छैन भने I am not quite sure भनेर अब सकाइदिने। I am not quite sure. ए, तपाईँको कुकुर वर्षको चाहिँ कति भयो नि अथवा कति वर्षको भयो नि? How old is your pet? How old is your pet? उत्तर दिम, टमी त 3 वर्षको हो। Tommy is 3 years old. Tommy is 3 years old. ल, हामीले यसो घरपालुवा जनावरहरूको कुरा पनि गर्यौं। अब फिल्महरू हेर्न साह्रै मनपर्छ हामीलाई। अब फिल्महरूको बारेमा पनि सोधौं, जस्तै कुन सबैभन्दा मनपर्ने हो? तपाईँको सबैभन्दा मनपर्ने नेपाली फिल्म चाहिँ कुन हो नि? Which is your favorite Nepali movie? Nepali हटाएर फेभरेट मुभी मात्र भने भए चाहिँ यतिमै सबैबाट कुन हो भनेर हुन्थ्यो, तर हामीले चाहिँ नेपाली मुभी जान्न खोजेको, नेपाली चाहिँ कुन? Which is your favorite Nepali movie? उत्तर दिउँ, मलाई सबैभन्दा मनपर्ने नेपाली फिल्म त कबड्डी हो। My favorite Nepali movie is Kabaddi. My favorite Nepali movie is Kabaddi.